नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, यो हाम्रो स्टोजोनतिर जुन जाली राखिएको थियो, यो जाली राखेपछि यसमा खैरो कलरको पेन्ट लगाएको थियो भने आज फेरि यसमा चाहिँ हरियो कलरको यो जुन जाली थियो, जालीमा चाहिँ हरियो कलरको पेन्ट लाउने काम सुरु भइसकेको छ भने साथीहरू यहाँ पारस खड्का सहितको टिम यहाँ देख्न सक्नुहुन्छ। क्यान साथसाथै सिद्धार्थ ब्याङ्कको यो टिम चाहिँ आएर आज पुरै सुटिङ चलिरहेको छ। बिहानैदेखि यो सुटिङमा लागेको टिम अहिले पनि यहाँ मैदानमै देख्न सक्नुहुन्छ। पारस खड्का सहितको एउटा यो सिङ्गो टिम एनपिएलको लागि धुमधाम भव्य तयारीमा जुटेको देख्न सकिन्छ। साथीहरू यहाँ मैदानतिर देख्न सक्नुहुन्छ निकै नै जनशक्ति यहाँ एनपिएलको लागि भव्य तयारी भइरहेको छ भने यहाँ सुटिङको काम पनि चलिसकेको छ। विज्ञापनदेखि लगाएर बोर्डहरू अन्य कामहरू निकै नै अगाडि बढाइसकेको छ। एनपिएलले आफ्नो क्यानले चाहिँ एनपिएलको लागि आफ्नो भव्य तयारी अगाडि बढाइसकेको छ। पछाडितिरको माटोको ढिस्कोहरू पुर्ने साथसाथै यहाँ विज्ञापनको लागि चाहिँ सुटिङ लगायत अन्य विविध यहाँ बोर्डहरू पनि देख्न सक्नुहुन्छ। यो स्टोजोनको टुप्पोमा एनपिएल लेखेको यसरी काम चाहिँ निकै नै अगाडि बढाइरहेको छ। क्यानले चाहिँ एनपिएल सिजन 2 आउन अब 3 हप्ता मात्र बाँकी रहेको छ भने काम पनि धमाधम भइरहेको छ। र यता मैदानतिर पनि निकै नै ठुलो शक्ति देख्न सक्नुहुन्छ भने यो उतापट्टितिर पनि अहिले चियापान कार्यक्रम चलिरहेको छ। त्यतातिर पनि सुटिङको लागि टिम खटिरहेको छ। सबै यहाँ देख्न सक्नुहुन्छ टियुमा अहिले एनपिएलको सिजन चलिसकेको छ। एनपिएलको माहौल तातिसकेको छ। यहाँ जुन हाम्रो यो जाली थियो, यो जालीमा रातो कलर लगाएर फेरि यहाँ हरियो कलर लाउने काम सुरु भइसकेको छ। स्टोजोनबाट सुरु भएको यो जाली राख्ने काम र यो रङ लगाउने काम यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। आज यसमा रातो कलरको लगाएर फेरि हरियो कलर आदि पुगाइसकेको छ। यो स्टोजोनतिर देखिएको दृश्य भने आज नै यता सुटिङको काम पनि चलिरहेको थियो। सिद्धार्थ ब्याङ्कले आफ्नो यो बोर्डहरू यहाँ देख्न सक्नुहुन्छ, एनपिएल सहितको बोर्ड लगाएर यहाँ एडभर्टाइजमेन्टको सुटिङ पनि चलिरहेको थियो भने अहिले सुटिङ सकिसकेको छ र अब भोलि पनि सुटिङ हुने भन्ने जानकारी पाएका छौँ। यहाँ देख्न सक्नुहुन्छ मैदानतिर, मैदान पनि अहिले एकदमै सुन्दर आकर्षक देखिएको छ भने यहाँ सुटिङको टिम पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। निकै नै काम अगाडि बढिसकेको छ। बाहिरतिर जाली राख्ने काम साथसाथै दर्शकबिन फाउन्डेसनतिर पनि फाउन्डेसन राख्ने काम र फ्लड लाइट जडान पनि अबको 2-4 दिनमा एकदमै रफ्तारमा हुनेछ भने यहाँ बाहिर बाउन्ड्रीतिरको काम पनि चलिरहेको छ।
गोपुले आएको र बोलेन र त।
यो सुटिङ सकिएपछि यहाँबाट यो बोर्ड चाहिँ लैजाने काम सुरु भइसकेको छ। साथै यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले 3 नम्बरमा चाहिँ यो खनेर जुन हाम्रो फाउन्डेसन छ त्यो फाउन्डेसनको लेभल अनुसार खनेर यसमा अहिले फाउन्डेसन यो प्यानल फाउन्डेसन राख्ने काम चलिरहेको छ। निकै नै खन्नु परेको छ यसमा र जुन यो पाइप देखेको छ यसमा केबलहरू राखिएको छ यो पाइपभित्रबाट। र यो हाम्रो 3 नम्बरमा रहेको हाइमास्ट पोल जुन अन्तिममा उठाएको पोल थियो, यो राष्ट्रिय झन्डा सहितको। साथीहरू यसरी यो डोजरले यो डोरी यो बेल्ट बाँधेर फाउन्डेसनहरू राख्ने मिलाउने काम चलिरहेको छ। फ्लड लाइटतिर पनि निकै नै काम चलिरहेको छ भने आज यो प्यानल फाउन्डेसन राख्ने काम कम्प्लिट हुनेछ र यसपछि प्यानल बक्सको काम अगाडि बढ्नेछ। प्यानल बक्स पनि अहिले मिलाउने काम भइरहेको छ भने जुन हाम्रो यो घेरबार छ, यो घेरबार पनि हाम्रो यो 60,000 स्क्वायर फिट यो 6 नम्बर हाइमास्ट पोलको साइडबाट सुरु भएको यो जुन रिङ रोड छ, यो रिङ रोडको भित्री भागबाट यसरी यो डन्डीहरू राख्ने काम चलिरहेको छ, गाड्ने काम चलिरहेको छ भने यो चाहिँ हाम्रो मेन गेटसम्मै जानेछ। सम्पूर्ण यो प्यारापेटलाई बाउन्ड्री यो जुन हाम्रो मैदान छ यो मैदानको कम्पाउन्डलाई घेरिनेछ।
यो डन्डीहरू गाडेर भने यसमा पनि जाली राखिनेछ र यो जाली राखिसकेपछि भित्र इन्ट्री हुने छैन र यो बाँकी बाहिर रोड बाहिर मात्र खाली स्पेस राखेर भित्रको भाग सम्पूर्ण घेरिनेछ।
कति काल आम्मामा यो त अहिले
साथै दर्शकवृन्द, जुन हाम्रो यो इस्ट जोन छ, इस्ट जोन पछाडिपट्टि पनि क्यानले यहाँ आफ्नो काम अगाडि बढाइसकेको छ। एनपिएल सिजन 2 नजिकिदै गर्दा यो इस्ट जोन पछाडितिर देख्न सक्नुहुन्छ जुन यो ढिस्का ढिस्कीहरू थियो, यो भागलाई सम्पूर्ण भागलाई सम्याउने काम चलिरहेको छ। यो भागमा चाहिँ अब पार्किङ राखिनेछ यो इस्ट जोनतिरको लागि। यसको मेन गेट पछाडि नै रहेको छ भने जुन यो रोड छ यो रोडको पछाडिपट्टि गेट रहनेछ र दर्शकहरू आउने जाने यही गेटबाट हुनेछ भने त्यसको लागि पार्किङको सुविधा पनि यतै हुनेछ, यतै गेट राखिनेछ। जुन यो जाली छ यो जालीको साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो डन्डी बाँधिरहेको गाडी रहेको भागमा त्यहाँ स्पेस छोडेको छ भने त्यहाँ गेट राखिनेछ, घेरबार गरिनेछ। र यहाँ यो ब्लकमा चाहिँ चारवटा प्रवेशद्वार पनि राखिएको छ दुईटा ब्लकमा। त्यसै गरी यतैबाट आउने यतैबाट जाने हुनेछ यो इस्ट जोनको लागि भने यहाँ क्यानले चाहिँ आजदेखि यहाँ पुरै आफ्नो काम अगाडि बढाइसकेको छ, पुरै सम्याउने काम चलिरहेको छ भने यतातिर फाउन्डेसनको काम पनि निरन्तर चलिरहेको छ। साथै यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो 60,000 स्क्वायर फिटतिर पनि यो सम्पूर्ण जाली राख्ने काम कम्प्लिट भइसकेको छ भने यो सँगसँगै यहाँ बाहिरतिर डन्डी राख्ने काम पनि चलिसकेको, यो लगभग भ्याइन लागिसकेको छ। अब भोलि पर्सिबाट यो प्यारापिट बाहिर पनि जाली राख्ने काम सुरु हुनेछ र त्यसपछि जुन हाम्रो यो रिङ रोड छ यो बाहिर कम्पाउन्ड बाहिर यो रोडको भित्रभित्रपट्टि जाली राखिनेछ र बिचमा यो प्यारापिट हुनेछ। ग्राउन्ड साइडमा पनि जाली राखिसकेको छ भने यो राखेसँगै यसमा कलर लाउने काम पनि सुरु भइसकेको छ।
बाहिरको यो जम्मै कुर्सीको।
साथीहरू यहाँ 4 नम्बरमा देख्न सक्नुहुन्छ प्यानल फाउन्डेसन राखेर यसको वरिपरि माटो फिलिङको काम पनि सकिसकेको छ भने अब यसमा लिफ्ट जोड्न बाँकी छ र लिफ्ट जडानको लागि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ तारहरू डोरीहरू यता र उता दुई साइडमा छोडेको छ र यसमा अब यो लिफ्ट राखेपछि त्यो लिफ्टद्वारा माथि गएर अनि बाँकी रहेको फ्लड लाइटको जडानको काम अगाडि बढ्नेछ र अब 2-3 दिनदेखि यो लाइट जडानको काम पनि अगाडि बढ्नेछ। यो हाम्रो 4 नम्बर हाइमास्ट बोर्डमा देखिएको यो दृश्य। साथीहरू यसरी यो भागहरूलाई अहिले सम्याउने काम चलिरहेको छ भने यसको यो माथिपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ यो सरसफाइको काम पनि चलाइसकेको छ भने जुन हाम्रो यो माथि यो ढिस्को छ यो ढिस्कोमा पानी ट्याङ्क भएको कारणले गर्दा अहिले यो पानीको लागि पनि यहाँ यो पाइपद्वारा सप्लाईको काम चलिरहेको छ, बनाउने काम चलिरहेछ पानीको लागि। अब एनपिएल नजिकिँदै छ भने यो टोयलेटहरूदेखि लिएर अनि विभिन्न भागमा चाहिँ यो पानी पनि सप्लाई गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ पाइपहरू माथिबाट यसरी जोइन्ट गर्ने मिलाउने काम चलिरहेको छ भने जुन यो बार छ यसको बार पछाडि चाहिँ जुन ढिस्को छ त्यो ढिस्कोमा पानी ट्याङ्की भएको कारणले त्यताबाट पानी सप्लाईको काम पनि यहाँ सुरु भइरहेको छ भने पाइप राख्ने काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। साथीहरू यहाँ देख्न सक्नुहुन्छ एनपिएल को लागि यहाँ सुटिङको काम पनि चलिरहेको छ। सिद्धार्थ ब्याङ्कले आफ्नो यहाँ सुटिङ चलाइरहेको छ भने यो भोलि पर्सिसम्म चाहिँ यो सुटिङको काम चल्ने भनेर जानकारी पाएका छौँ। यो इस्ट जोनमा तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एउटा होर्डिङ बोर्ड राखेर एनपिएल को बोर्ड राखेर यहाँबाट सुटिङ सुरु भइरहेको छ भने यताबाट अहिले सुटिङ गर्ने टिम चाहिँ तल ग्राउन्डतिर गएको देख्न सकिन्छ। र यो स्टोजोनको साइडतिर चाहिँ यहाँ कलर लगाउने काम पनि निरन्तर चलिरहेको छ र आज झन्डै भ्याइसकेको छ यो स्टोजोनबाट चाहिँ। र स्टोजोनको यतापट्टि जुन यो देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ माथि काँडेतार मात्र थियो भने आज यो भागमा पनि जाली राखिसकेको अवस्था छ। र ग्राउन्डको वरिपरिको जुन हाम्रो बाउन्ड्री साइडतिर थियो यो सम्पूर्ण जाली राखिसकेको छ भने अब यसमा जाली राख्न बाँकी जुन हाम्रो यो 60,000 स्क्वायर फिट यो प्यारापिट छ, यसको प्यारापिट बाहिरतिर चाहिँ जाली राख्ने काम बाँकी छ र त्यो पनि तुरन्तै चालु हुनेछ जाली राख्ने काम। चाहिँ एनपिएलको लागि सिद्धार्थ ब्याङ्कले सुटिङ पनि गरिरहेको थियो भने यहाँ त्यो सुटिङ सकिएसँगै यहाँ बोर्ड पनि लैजाने काम सुरु भइसकेको छ। र यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो जालीमा हरियो कलर लाउने काम पनि निरन्तर चलिरहेको छ। एकदमै भव्य तयारी भइरहेको छ एनपिएल सिजन 2 को लागि। दर्शकवृन्द, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भोलि फेरि अर्को अपडेटका साथ तपाईँहरूमा आउने नै छु। सम्पूर्ण साथीहरूलाई शुभरात्रि। जय देश, जय खेल।